हेलो, म चाहिँ आज यस्तो ठाउँमा छु जुन ठाउँमा चाहिँ 100-150 वर्ष पुरानो घर छ। जुन घरको अगाडि म बसेर गर्दैछु त्यो घर चाहिँ अब म तपाईँहरूलाई देखाउन जाँदैछु। धेरै पुरानो धेरै घर हो यो, मैले सुन्नमा त्यही आएको छ। अब म तपाईँलाई देखाउन जाँदैछु। कृपया अब हेरिदिनु होला मेरो भिडियो, मेरो च्यानल सब्सक्राइब गरिदिनु होला है, लाइक कमेन्ट पनि गरिदिनु होला। केही भुलचुकहरू भयो भने मलाई सल्लाह सुझाव पनि दिनु होला है। दुःख गर्दैछु, कोसिस गर्दैछु होइन, तपाईँहरूले स्वीकार दिनु होला मेरो यो प्रयासलाई र च्यानललाई सब्सक्राइब चाहिँ गरिदिनु होला। घर चाहिँ लगभग 100-150, 200-150 वर्ष पुरानो हो। किनभने यो घरमा जस्तो सामानहरू युज भएको छ नि त्योहरू एकदम पुरानो सामानहरू हो क्या, झिँगटी। यो घर मैले थाहा पाउँदा त अब यस्तै हो, तर यहाँ मान्छे बस्नुहुन्थ्यो, अहिले चाहिँ मान्छे बस्नुहुन्न। यो धेरै धेरै वर्ष भयो यो मान्छे बस्नु छोड्नु भएको, तर यो घर अहिले पनि जस्ताको तस्तै छ है। अब अलिअलि चर्किरहेछ, अलिअलि चाहिँ तपाईँको अब नराम्रो भएको छ। छानोतिर हेर्नु न, छानोतिर तपाईँको घाँसहरू उम्रिसकेको छ होइन। यो घर 100-150 वर्ष पुरानो घर, अहिले पनि हेर्दाखेरि लडेको छैन, अहिले पनि उभाएको छैन, यो यस्तै छ, जीवितै छ यो घर। यो घरको तल मुनि हेर्नु त, तल मुनि अब यस्तो यस्तो काठहरू युज भएको छ है। यस्तो काठहरू, यो कति दह्रो दह्रो छ यो काठहरू। अब हेर्नु न, यो हल्का बुट्टाहरू बनाउनु भएको छ, यो पहिलेको जमानाको बुट्टाहरू। यो थामहरूमा हेर्नुहोस् त, यस्तो बुट्टाहरू बनाउनु भएको छ है। यस्तो बुट्टा छ, यत्रो यत्रो काठहरू हालेर बनाउनु भएको छ। यो यस्तो तरिकाले बनाएको यो घर अहिले पनि जीवितै छ। 45 साल, 90 साल, 72 साल जस्ता डरलाग्दा भूकम्पहरूलाई यसले पार गरेको घर हो। अब त्योभन्दा अगाडि अब कति उ भयो होला, त्योभन्दा पार गरेको, ती भूकम्पहरूलाई पार गरेको घर हो यो। कति दह्रो घर छ। घरको साइडतिर हेर्नुहोस् त, साइडतिर यस्तो छ, यस्तो। अब यो माथितिर हेर्नुहोस् न, यो घरको यो तपाईँको काठहरू कति चाहिँ दह्रो होला क्या। ऊ बेलादेखि अहिलेसम्म तपाईँको यस्तो भइरहेछ, थामिरहेछ यो काठहरू, कति दह्रो काठहरू है। मान्छे भए 10 चोटि मरिसक्ने बेला भइसक्यो, तर अब यो घर चाहिँ अहिलेसम्म जीवितै। यो पछाडिको पाटो, यो पछाडिपट्टि हेर्नु त कस्तो माथिको त्यो झिँगटीहरू हेर्नु न, कस्तो मिलाएर राखेको छ। त्यो माटोले बनेको चिजहरू हो होइन, झिँगटी भन्छ त्यसलाई, इँटा भन्छ नि, त्यस्तै हो। तर इँटाभन्दा धेरै राम्रो हो यो। एकमाथि एक खप्ट्याएर राखेको, अब माथि चढ्न त सकिँदैन, तल्लैबाट देखाउने काम मात्रै हो होइन। हेर्नु त यस्तो मजाले यस्तो तरिकाको है, पहिलेका घरहरू कति राम्रा, कति दह्रा ढुङ्गा र माटोले बनाउनु भएको घरहरू हो, कति दह्रा छन् है। यस्तो यो अब यो चाहिँ अब 100-150 वर्ष पुरानो घर हो। अब यस्तो छ, अहिले त अब भूत बङ्गला जस्तो भइसकेको छ यो होइन, किनभने कोही बस्नुहुन्न, कोही उ गर्नुहुन्न, यसको स्याहार छैन, यसको उ छैन। अब त्यो भएर चाहिँ यो भूत बङ्गला जस्तै भएको छ अहिले।